रमचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ एकविंशो अध्यायः। वाल्मीकिरुवाच। अनलोतारणं कृत्वा प्रतिमायास्ततः परं प्राणप्रतिष्ठा कुर्वीतम् अन्यथा धातुरेव सा। प्रतिमाया कपोलौ दौ स्पृष्ट्वा दक्षिणपाणिनः प्राणप्रतिष्ठा कुर्वीत तस्य देवस्य वै हरे। अकृताय प्रतिष्ठायां प्राणानां प्रतिमासु च यथा पूर्व तथा भागः स्वर्णादीनां न देवताः। अन्येषामपि देवानां प्रतिमास्वपि पार्थिव प्राणप्रतिष्ठा कर्तव्य तस्यां देवत्वसिद्धये। पुरुषोत्तम बीजेन तद्विष्णोरित्यनेन च तथैव हृदयङ्गुष्ठं दत्त्वा सस्वश्च मन्त्रवित् एभिर्मन्त्रप्रतिष्ठां तु हृदयेऽपि समाचरेत्। अस्यै प्राणप्रतिष्ठन्तु अस्यै प्राणाक्षरन्तु च अस्यै देवत्वमाचार्ये स्वाहेति यजुरेरयन्। मूलमन्त्रे रङ्गमन्त्रे दिगरीत्येन रीत्येनेन च प्राणप्रतिष्ठा सर्वत्र प्रतिमासु समाचरेत्। अथवा नाममन्त्रैश्च चतुर्थ्यन्तै प्रयत्नतः स्वाहान्तैश्च प्रकुर्वीत तत्तदेवानुस्मरन्। एवं प्राणान् प्रतिष्ठाय ध्याये श्रीपुरुषोत्तमः। श्रीवत्सवत्सं शान्तं नीलोत्पलदलच्छवं त्रिभङ्गललितं ध्यायेत् स राधा पुरुषोत्तमं। देशकालो समुल्लिख्य नियतो वाग्यतः शुचिः षोडशैरूपचरुश्च पूजयेत् पुरुषोत्तम। आगच्छ देवदेवेश श्रीकृष्ण पुरुषोत्तमः राधया सहितश्चात्र गृहाण पूजनं मम। श्रीराधिकासहित पुरुषोत्तमाय नमः। आह्वानं समर्पयामि इति आह्वानं। नानारक्तसमायुक्तं कार्तस्वरविभूषितम् आसनं देवदेवेश गृहाण पुरुषोत्तमः। श्री राधिका सहित पुरुषोत्तमाय नमः। आसनं समर्पयामि। गंगादि सर्वतीर्थेभ्यो मया प्रार्थनया ऋतं त्वयमेतत्सुखस्पर्श पादार्थं प्रतिगृहतम् इति पादं। नन्दगोपगृहे जातो गोपिका नन्दहेतवे गृहाणार्घं मया दत्तं राधया सहितो हरे इत्यर्घं। गङ्गाजलं समानीतं सुवर्णकलशस्थितम् आचम्यतं ऋषिकेशः पुराण पुरुषोत्तमः इत्याचमनं। कार्ये मे सिद्धमायातु पूजिते त्वयि धातरि पञ्चैर्मूर्तिमया नीतः राधिका सहितो हरे इति स्नानं। पयोदधिघृतं गव्यं मक्षिका शर्करा तथा गृहाणे नामानि द्रव्याणि राधिका नन्ददायकः इति पञ्चामृतस्नानं। योगेश्वराय देवाय गोवर्धनधराय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः इति आचमनं। गङ्गाजलसमं सिक्तं नदीतीर्थसमुद्भवं स्नानं दत्तं मया कृष्णं गृह्यतां नन्दनन्दनः इति पुनः स्नानं। पीताम्बरयुगं देवं सर्वकामार्थसिद्धये मया निवेदिता भक्ता गृहाण सुरसत्तमः इति वस्त्रं। दामोदर नमस्तेस्तु त्राहि मां भगवसागरात् ब्रह्मसूत्रसोत्तरीय गृहाण पुरुषोत्तम उपवीत आचमनीयम्। श्रीखण्डं चन्दनं दिव्यं गन्धाढ्यं सुमनोहरं विलपिनं सुरश्रेष्ठं प्रीत्यर्थं प्रतिगृह्यतं चन्दनम्। अच्युतासुरश्रेष्ठ कुङ्कुमाक्तसुशोभिता मया निवेदिता भक्ता गृहाण पुरुषोत्तम इति अच्युतान्। माल्यादीनि सुगन्धिनि माल्यादीनि वै प्रभो मया रीतानि पूजार्थं पुष्पाणि प्रतिगृह्यताम् इति पुष्पाणि। ततो अङ्गपूजनं नन्दात्मजो यशोदाय स्तनेक्यो शिशूदन भूभारोत्तरकश्चैव ह्यनन्तो विष्णुरूपदृक् प्रद्युम्नश्च निरुद्धश्च श्रीकृष्ण सकलास्त्रादृक् वाचस्पतिकेशवश्च सर्वात्मेति न च नामतः। पादौ गुल्फौ तथा जानु जघने च कटी तथा मेढं नाभि च हृदयं कण्ठं बाहुमुखं तथा नेत्रे शिरश्च सर्वाङ्गे विश्वरूपिणमर्चयेत् पुण्यपुष्पाण्यादाय कर्मस्य चतुर्थान्तैर्जगत्पतिम्।
प्रत्यङ्ग पूजनं कृत्वा तु पुनश्च केशवादिभिः चतुर्विंशति मन्त्रैश्च चतुर्थान्तैश्च नमामिः। पीताच्छेन सहितं पीतचन्दनसंयुतं पुष्पमादाय प्रत्येकं पूजयेत् पुरुषोत्तमं। वनस्पतिरसो दिव्यो गन्धाढ्यो गन्ध उत्तमम् आगृह्य सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम् इति धूपम्। त्वं ज्योतिः सर्वदेवानां तेजसा तेज उत्तमम् आत्मज्योतिः परं धामं दीपोऽयं प्रतिगृह्यताम् इति दीपं। नैवेद्यं गृह्यतां देवं भक्ति मे ह्याचलं कुरु। ईप्सितं मे वरं देहि परत्रं च परां गतिम् इति नैवेद्यं। मध्ये पानीयम् उत्तरोपासनं। गङ्गाजलं समानीतं सुवर्णकलशे स्थितम् आचम्यतं ऋषिकेशं त्रैलोक्यव्याधिनाशनम् इति आचमनम्। इदं फलं मया देव स्थापितं पुरतस्तव तेन मे सफलावाप्ति भवेत् जन्मनि जन्मनि इति श्रीफलं। गन्धकर्पूरसंयुक्तं कस्तूर्यादिसुवासितं करोद्वर्तनकं देवं गृहाण परमेश्वरम् इति करोद्वर्तनम्। पुङ्गीफलसमायुक्तं सकपूरमनोहरं भक्त्या दत्तं मया देवं ताम्बूलं परिगृह्यताम् इति ताम्बूलं। हिरण्यगर्भगर्भस्थं हेमविभविभावसो अनन्तपुण्यफलदं मत शान्तिपरच्छमि इति दक्षिणं। शारदे द्विजवरस्यं त्रिभङ्गललिताकृतिं नीराजयामि देवेश राधया सहितं हरिम् इति नैराजनं। रक्ष रक्ष जगन्नाथ रक्ष त्रैलोक्यनायक भक्तानुग्रहकर्ता त्वं गृहाणेमा प्रदक्षिणम् इति प्रदक्षिणम्। यज्ञेश्वराय देवाय यज्ञोद्भवाय च यज्ञानां पतये नाथ गोविन्दाय नमो नमः इति मन्त्रपुष्पम्। विश्वेश्वराय विश्वाय तथा विश्वोद्भवाय च विश्वस्य पतये तुभ्ये गोविन्दाय नमो नमः इति नमस्कारम्। मन्त्रहीनेति मन्त्रेण क्षमाप्ये पुरुषोत्तमं स्वाहन्तये नाम मन्त्रैश्च तिलहोमो दिने दिने दीपं कार्यस्तु खण्डश्च यावन्मांस च सर्पिषा। पुरुषोत्तमस्य प्रीत्यर्थं सर्वार्थफलसिद्धये यस्य स्मृतेति मन्त्रेण नमस्कृत्य जनार्दनं यदूनां तत्त्व सम्पूर्णं विधाय विचरेत् सुखम्। इत्थं श्रीपुरुषोत्तमं नवघनश्यां राधं मुदा सम्प्राप्ते पुरुषोत्तमे वनिदले लब्ध्वा जनुर्मानवं भक्तायै परिपूजयेत् प्रतिदिनं कृत्वा गुरु वैष्णवं भुक्त्वा ह्यत्र सुखं समस्तमतुलं गच्छेत् पदं पावनम्। इति श्री नारदे पुराणे पुरुषोत्तम मासमाहात्म्ये श्रीनारायण नारद संवादे दृढधनुपाख्याने पुरुषोत्तम पूजन विधिर्नामिक एकविंशोऽध्याय। हरे नमः। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधिता नवनलिन्दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। वाल्मीकिजीले भन्नुहुन्छ, पहिले प्रतिमाको अनुहार उतारेर आगोमा तताउने काम गरेर त्यसपछि मात्रै त्यस प्रतिमालाई प्राण प्रतिष्ठा गर्नुपर्दछ। यदि प्राण प्रतिष्ठा गरेन भने त्यो प्रतिमा धातु नै बताइन्छ, उसमा देवताको अंश रहँदैन। दाहिने हातले त्यस प्रतिमाको दुवै गाला छोएर मात्रै त्यस प्रतिमामा हरि भगवानको प्राण प्रतिष्ठा गर्नुपर्दछ। प्रतिमाहरूमा प्राणहरूको प्रतिष्ठा गरेन भने सुवर्ण आदिको भाग त्यसमा पहिले जस्तो थियो त्यस्तै रहन्छ, त्यसमा देवता वास गर्दैनन्। हे पृथ्वीपति राजन, अरू अरू देवताहरूको प्रतिमाहरूमा पनि तिनका देवत्व सिद्धिका लागि प्राण प्रतिष्ठा गर्नुपर्दछ। प्राण प्रतिष्ठा गर्दा चन्दन अक्षता फुल लिएको दायाँ हातले पुरुषोत्तम भगवानको बीज मन्त्र अथवा वेदको ओम तत् विष्णु परमं पद सदा यस मन्त्रले गर्नुपर्दछ। मन्त्र जान्नेले त्यसै गरी प्रतिमाको छातीमा चन्दन अक्षता फुलसहितको ओमलाई राखेर यिनै मन्त्रहरूको हृदयमा पनि प्राण प्रतिष्ठा गर्नुपर्दछ। यस प्रतिमामा प्राण रहन् स्वाहा, यस प्रतिमामा प्राण चलायमान हुन् स्वाहा, यस प्रतिमाको पूजाको लागि देवत्व होस् स्वाहा। यस्ता प्रकारले चतुर्वेदीय मन्त्र भन्दै मूल मन्त्रहरूले अङ्ग मन्त्रहरूको अथवा वेदका तिथि मन्त्रहरूको पनि प्रतिमाहरूमा सबैतिर प्राण प्रतिष्ठा गर्नुपर्दछ। अथवा तिथि मन्त्रहरू आएन भने राम्रोसित चतुर्थान्त नाम मन्त्रहरूले अन्तमा स्वाहा स्वाहा भन्दै ती ती देवताहरूलाई मनमा सम्झँदै प्राण प्रतिष्ठा गर्नुपर्दछ। यस्ता प्रकारले प्राणहरूको प्रतिष्ठा गरिसकेपछि अर्थात् प्राण प्रतिष्ठा गरेर यस्ता प्रकारका स्वरूपका श्री पुरुषोत्तम भगवानको ध्यान गर्नुपर्दछ। श्रीवत्स चिन्हले चिन्हित वक्षस्थल भएका शान्त स्वरूप भएका निलो कमल फुलको पत्र जस्तो कान्ति भएका निधारमा परेका तीन मुजाले सुन्दर देखिने त्यस्ता राधासहितका पुरुषोत्तम भगवानलाई ध्यान गर्नु। अनि पछि देशकालको उल्लेख गरे अर्थात् प्रतिज्ञा सङ्कल्प गरी स्थिर भएर बलिलाई संयम गरेर पवित्र रहेर षोडशोपचारहरूमध्ये निम्न प्रकारको पुरुषोत्तम भगवानलाई पूजा गर्नु यही पूज्नु पर्दछ। पूजा गर्दा पहिले हात जोडेर भन्नु, हे देव, हे देवेश, हे श्रीकृष्ण, हे पुरुषोत्तम, हे राधाका साथै रहेर तपाईँ यहाँ मैले गरिएको पूजालाई स्वीकार गरी बक्सियोस्।
श्री राधिका सहित पुरुषोत्तम भगवानलाई नमस्कार आह्वान समर्पण गर्दछु। यति भनी आह्वान गर्नु अनि हातमा 3 टुक्रा कुश समातेर पढ्नु। हे देवदेवेश, हे पुरुषोत्तम, अनेक प्रकारका रत्नहरूले युक्त भएको अर्थात् जडिएको यो सुनै सुनले बनाइएको सुन्दर आसन ग्रहण गर्नुहोस् अर्थात् यसमा बस्नुहोस्। श्री राधिका सहित पुरुषोत्तम भगवानलाई नमस्कार आसन टक्राउँछु भनी यो कुश तो कुश चढाइदिनु। अनि त्यसै गरी जल हातमा लिएर गङ्गादि समस्त तीर्थहरूबाट मैले श्रद्धापूर्वक ल्याएको यो आनन्ददायी जल पाद्यका लागि चढाउँछु, ग्रहण गर्नुहोस् भनी त्यो जल त्यहीँ चढाइदिनु अनि अर्घ लिनु। गोपिकाहरूलाई आनन्द दिनका लागि नन्दग्वालाका घरमा प्रकट गर्नुभएको हे हरि, मैले दिएको यो अर्घ राधाले सहित भएर स्वीकार गरी बक्सियोस् भनी अर्घ दिनु। फेरि जल हातमा लिएर हे ऋषिकेश, हे पुराण पुरुषोत्तम प्रभु, राम्रोसित ल्याइएको तथा सुवर्णको कलशमा रहेको यो गङ्गाजल आचमन गरिबक्सियोस् भनी त्यो जल आचमनका लागि चढाइदिनु। अब पञ्चामृत लिएर मैले ल्याएको अर्थात् चढाइएको पञ्चामृतले तपाईँ जगतका पालनकर्ता पुजिएपछि राधाले सहित भएका हे हरि, मेरा कार्य सिद्धि प्राप्त होस् अर्थात् सिद्ध होस् भनी स्नानका लागि त्यो पञ्चामृत चढाइदिनु। अब पञ्चामृत नै लिएर अर्थात् गाई, दुध, दही, घिउ, मह, चिनीको मिश्रण लिएर हे राधिकालाई आनन्द दिनेवाला प्रभु, यी वस्तुहरूलाई ग्रहण बक्सियोस् भनी पञ्चामृत चढाइदिनु। अब जल लिएर हे योगेश्वर, हे भगवान, हे गोवर्धन पर्वतधारी, हे यज्ञहरूका स्वामी, हे नाथ, हे गोविन्द, तपाईँलाई नमस्कार छ भनी आचमनका लागि त्यो जल चढाइदिनु। फेरि स्नानका लागि जल हातमा लिएर मैले तीर्थका नदीहरूबाट बटुलेको गङ्गाजल जस्तै ठन्डा यो स्नानका लागि जल टक्र्याएको छु। हे नन्दलाई आनन्द दिनेवाला कृष्ण ग्रहण गरी बक्सियोस् भनी अर्को स्नानका लागि त्यो जल चढाइदिनु। अब जोडा वस्त्र हातमा लिएर हे देव, सबै इच्छा पूर्ति होस् भन्नका लागि जोडा पिताम्बर मैले भक्तिपूर्वक चढाएको छु। हे सुरसप्तमी, हे देवताहरूमा श्रेष्ठ पर्व ग्रहण बक्सियोस् भनी ती जोडा वस्त्र चढाइदिनु। अब जनै हातमा लिएर हे दामोदर, तपाईँलाई नमस्कार छ। यो भव संसार रूपी सागरबाट मलाई रक्षा गर्नुहोस् अनि पार पुर्याउनुहोस्। हे पुरुषोत्तम भगवान, यो उपरणा साथ जनै पनि लिनुहोस् भनी जनै चढाइदिनु। आचमनका लागि जल पनि चढाइदिनु। अनि चन्दन हातमा लिएर हे सुरश्रेष्ठ, यो अत्यन्त मनोहर बास्नाले भरिएको रहर लाग्दो श्रीखण्ड चन्दन विलेपनका लागि हो, प्रेमपूर्वक स्वीकार गरी बक्सियोस् भनी त्यो चन्दन चढाइदिनु। अनि अक्षता हातमा लिएर हे सुरश्रेष्ठ, केसरले रङ्गाएका अर्थात् केसर मिलाइएका अत्यन्त राम्रा यी अक्षताहरू मैले भक्तिपूर्वक चढाइएका छन्, हे पुरुषोत्तम ग्रहण गर्नुहोस् भनी ती अक्षता चढाइदिनु। अनि फुलहरू हातमा लिएर हे प्रभु, मालती आदि नाम गरिएका अत्यन्तै बास्ना अनि फुलहरू र तिनका माला मैले पूजाका लागि ल्याएको छु, यी ग्रहण गरी बक्सियोस् भनी ती फुलहरू चढाइदिनुहोस्। त्यसपछि अङ्ग पूजा गर्नुहोस्। हे नन्दका छोरा, यशोदाका छोराको केसीलाई मार्ने, पृथ्वीको भार उतार्ने, अनन्त विष्णुको रूप धारण गर्ने, प्रद्युम्न अनिरुद्ध श्रीकृष्ण सकल अस्त्र लिने वाचस्पति केशव सर्वात्मा यी नामले पटकै पछि चन्दन अक्षता फुल हातमा लिएर माथिका चतुर्थान्त नामहरू क्रमैसित दुवै पाउमा नन्दात्मजाय नमः, दुवै गलिगाँठामा यशोदातनयाय नमः तथा दुवै घुँडामा केशीसुदनाय नमः, दुवै तिग्रामा भुवातोरायकाय नमः अनि कटि कम्मरमा अनन्ताय नमः, अन्डकोशमा विष्णु रूप धारिणे नमः, नाइटोमा प्रद्युम्नाय नमः, छातीमा अनिरुद्धाय नमः, घाँटीमा किलकिले नमः, श्रीकण्ठाय नमः, दुवै पाखुरामा सकलास्त्र धारिणे नमः अनि मुखमा वाचस्पताय नमः, दुवै आँखामा केशवाय नमः, शिर टाउकोमा सर्वात्मने नमः। यस्ता प्रकारले ती विश्वरूप जगतैका पति स्वामीलाई पूजा गर्नु। यस्ता प्रकारले प्रत्येक अङ्गको पूजा गरिसकेपछि फेरि पनि चतुर्थान्त केशवादि नाम गरेका 24 मन्त्रहरूले पटक्कै पछि पहेँला अक्षता सहितको पहेँलै चन्दनले युक्त भएको एक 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 फुल हातमा लिएर पुरुषोत्तम भगवानलाई पूजा गर्नु। अनि पछि धूप हाल्नु। दिव्य दिव्य वनस्पतिहरूको रसले बनेको तथा बास्ना भएको अति उत्तम बास्ना आउने अनि सारा देवताहरूले सुँघ्ने सुहाउने यो धूप ग्रहण गरी बक्सियोस् भनी धुवाउँदो धूप हातमा लिएर वरिपरि घुमाउनु अनि बल्दो बत्ती घुमाउनु। हे भगवान, तपाईँ समस्त देवताहरूको जति प्रकाश हुनुहुन्छ, तेजहरूमा पनि उत्तम तेज हुनुहुन्छ। आत्मालाई झलझलकार पार्नमा हद लागेको यो बत्ती हो, यसलाई स्वीकार्य बक्सियोस् भनी धूप घुमाए चाहिँ बत्ती पनि घुमाउनु अनि नैवेद्य चढाउनु। हे भगवान, यो नैवेद्य ग्रहण गरी बक्सियोस् भनी भक्तिलाई अचल अचल स्थिर गरिदिनुहोस्, मैले चाहेको वर दिनुहोस्, परत्रमा पनि उत्तम गति दिनुहोस् भनी नैवेद्य चढाउनु। पिउन पानी पनि चढाई अनि फेरि पनि आचमनका लागि पानी चढाउनु। अब जुठ्न पानी दिनु। हे तिनै लोकका रोग व्याधि नास्ने हे ऋषिकेश, सुनको कलशमा राखेर यो गङ्गाजल ल्याएको छु, यस जलले तपाईँलाई आचमन गर्नुहोस् भनी कुल्ला गराउनु। अब कुनै फल वा बेल हातमा लिएर हे भगवान, मैले यो फल तपाईँको सामु राखेको छु, यसकारण मलाई जन्म जन्ममा सुन्दर फलको प्राप्ति भइरहोस् भनी फल चढाउनु। अब चन्दन पानी मिलेको बुकुवा हत्केलामा लिएर हे देव परमेश्वर, कस्तुरी आदिले बास्ना आउने गराइएको यो कपुर मिलेको चन्दन यानि करोत बर्तन लिई बक्सियोस् भनी यो बुकुवा चढाइदिनु। अब लगाएको पान हातमा लिएर हे देव कपुर सहित सुपारीको टुक्रा हालेको अत्यन्त बढिया यो पान मैले भक्तिपूर्वक टक्राएको छु, लिई बक्सियोस् भनी पान चढाउनु। अब दक्षिणा हातमा लिएर ब्रह्मको गर्भमा रहेको अनि अग्निको सुवर्णमय बीज भएको तथा अनन्त पुण्यफल दिने यो सुन हो, यसकारण मलाई शान्ति दिनुहोस् भनी त्यो दक्षिणा चढाइदिनु। अब निराजन आरती शरदकालमा हुने कमल फुल स्याउ समान श्याम वर्ण भएका तथा निधारमा तीन मुजा परेकाले अति सुन्दर आकार भएका अनि सबै देवताहरूका स्वामी भएका अनि यस्ता ती राधा सहितकाहरूलाई म निराजन आदि आरती गर्छु भनी निराजन गर्नु। अनि चन्दन अक्षता फुल हातमा लिएर प्रदक्षिणा, हे जगतका नाथ, हे रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, हे तिनै लोकका नायक रक्षा गर्नुहोस्, तपाईँ नै भक्तहरूलाई अनुग्रह कृपा गर्नेवाला हुनुहुन्छ, यसकारण मेरो प्रदक्षिणा स्वीकार गरी बक्सियोस् भनी हातमा फुल चढाइदिनु। अनि अञ्जुलीमा निकै फुल लिएर यज्ञका स्वामी भगवान तथा यज्ञबाट सारा कार्य सम्पन्न गर्ने अनि यज्ञहरूका पति स्वामी चराचरका साथ मालिक त्यस्ता गोविन्दलाई नमस्कार छ भनी त्यो फुल चढाइदिनु। अनि नमस्कार विश्वेश्वर स्वयं विश्व तथा विश्वलाई उत्पन्न गर्ने अनि विश्वका मालिक तिमी गोविन्दलाई नमस्कार छ, नमस्कार छ भनी नमस्कार गर्नु। अनि हात जोडेर मन्त्रहीनम क्रियाहीनम भन्ने मन्त्रले पुरुषोत्तम सहित क्षमा मागेर प्रतिदिन चतुर्थान्त नामहरूले अन्तमा स्वाहा भन्दै तिलको होम गर्ने गर्नु। पुरुषोत्तम महिनाभरि नै पुरुषोत्तमको प्रीतिका लागि र समस्त चाहेको फल सिद्धिका लागि घिउमा अखण्ड दीप बाल्ने गर्नु। अन्तमा यस्य स्मृता चौना मुक्त तपोयोगी क्रियादिषु न्यूनं सम्पूर्णताम यति सद्दो तमच्युतम यस मन्त्रले जनार्दन पुरुषोत्तमलाई नमस्कार गरेर परमादात कुर्वताम कर्ण परमेश प्रत्यवेत धरिष्ट स्मराणदेव तद्विष्णु सम्पूर्ण श्रुति। यसले जो पनि केही पनि कमी भएको छ त्यसलाई पूर्ण गरी मागी अनि गच्छ गच्छ गर्नु, गच्छ गच्छ नगरी अरू बाँकी पूर्ण पात्र भइएसी अभिषेक टिकाटाला पाती प्रसादी वितरण गरिसकेर सुखपूर्वक रहनु। पृथ्वीतलमा मनुष्य जन्म पाएर पुरुषोत्तम महिना आएपछि जो जन यस्ता प्रकारले नयाँ मेघको जस्तो श्यामवर्ण भएका अनि राधाले सहित रहेको पुरुष श्री पुरुषोत्तम भगवानलाई कुनै वैष्णव ब्राह्मणलाई आचार्य गराएर हर्षका साथ भक्तिपूर्वक प्रतिदिन पूजा गर्दछ तो जन यस पृथ्वीतलमा अतुल भनेर नसकिने सारा सुख भोगमा भोगेर मरेपछि पवित्र पद पाउँदछ। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्य नन्दिकेश्वरार्थ श्री नारायण नारद संवाद दृढधर्मपाख्यान पुरुषोत्तम पूजन विधि नामैके विंशो अध्याय। हरे नमः।